आज चाहिँ यो 100 रुपियाँले अनि जङ्गल कुकिङ च्यालेन्ज गर्दैछु। 100 रुपियाँको सामान यति मात्र। 100 रुपियाँको मालपानी हाम्रो यसरी मासु र चाउचाउ यसरी एकै ठाउँमा चाहिँ फ्राई गर्दै। ल मालपानीहरू यसरी खाँदैछौँ। ल आज चाहिँ हामी दुईजना जङ्गल 100 रुपियाँमा जङ्गल कुकिङ च्यालेन्ज गर्दैछौँ होइन। के हुन्छ कस्तो हुन्छ हामी अहिले चाहिँ मसँग गोजीमा चाहिँ 100 रुपियाँ छ, यहाँ तपाईँहरूलाई म देखाउने छु। सिर्फ 100 रुपियाँ मात्र छ कि 100 रुपियाँको नोट छ होइन। अनि आज यो 100 रुपियाँको चाहिँ हामी दुईजना चाहिँ जङ्गल कुकिङ च्यालेन्ज गर्दैछौँ। के कस्तो हुन्छ यहाँ देख्न सक्नुहुन्छ, 100 रुपियाँ पैसा छ होइन। अनि ल जङ्गल कुकिङ च्यालेन्ज गर्दैछु, के कस्तो हुन्छ। अब हामी पसल जाँदैछौँ किन्नको लागि, के के आउँछ हामी किन्नेछौँ। मसँग चाहिँ 100 रुपियाँ मात्र छ, यो 100 रुपियाँको नोट होइन। आज चाहिँ यो 100 रुपियाँले हामी के आउँछ किनेर अनि जङ्गल कुकिङ च्यालेन्ज गर्दैछु। ल अब चाहिँ पसल जाँदैछु होइन। अहिलेको लागि चाहिँ हामी दुईजना मात्र छौँ। 100 रुपियाँको च्यालेन्ज छ आज चाहिँ होइन। 100 रुपियाँमा जङ्गल कुकिङ च्यालेन्ज गर्दैछु, के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला, मजा आउने छ। 100 रुपियाँले के के आउँदो रहेछ पसल गएर थाहा हुन्छ। ल पसल जाउँ पहिला। ल हामी चाहिँ पसल पुगेर पनि यहाँनिर सामान किन्दैछौँ। हामीले चाहिँ 100 रुपियाँभित्र के के सामान आउँछ भनेर सोच्यौँ। अनि त्यसपछि चाहिँ हामी दुईजनाले चाहिँ फाइनलमा चाहिँ चाउचाउ नै किन्ने हामीले प्लानिङ गऱ्यौँ होइन। अनि अहिले चाहिँ यसरी चाउचाउ किन्दैछौँ, चाउचाउ प्लास्टिकमा हाल्दैछौँ होइन। चाउचाउ किनेर अनि त्यसपछि चाहिँ हामी दुईजनाले धेरै सामान त किनेन होइन। 100 रुपियाँ मैले त्यहाँ तिरेको छु। अनि 100 रुपियाँको मात्र सामान किनेर हामी फर्किसक्यौँ। हामीले चाहिँ पसलबाट सामान 100 रुपियाँको सामान यति मात्र आएको छ होइन। यति किनेर पनि हामी आइसकेको छ। अनि यसमा चाहिँ हामीले के के किन्यौँ भन्दाखेरि अनि सामान चाहिँ के के किन्यौँ हामीले भनेपछि यहाँनिर चाउचाउ छ होइन, चाउचाउ किन्यौँ हामीले यति। अनि यहाँनिर चाहिँ एक टुक्रा मासु पनि हामीले किनेको छौँ होइन, मागेर लिएर आएको छौँ एक टुक्रा मासु चुपुडी रहेछ होइन। अनि 100 रुपियाँको सामान हामीले किनेको छ। अनि एउटा यो लाइटर छ। ल यति नै रहेको छ होइन। 100 रुपियाँमा धेरै सामान आउँदैन। अनि आज चाहिँ पानी परिहाल्यो कि एकछिनमै हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ पानी पर्दैछ यसरी, एकदमै तनाव छ। पानी जङ्गल जान पानीभित्र एकदमै गाह्रो हुन्छ होइन। पानी परिहाल्यो, अब एकछिनपछि देखाउँछु। अनि 100 रुपियाँको सामान चाहिँ यति नै हो। 100 रुपियाँमा आज हामी जङ्गल कुकिङ च्यालेन्ज गर्दैछु, के कस्तो हुन्छ देखाउँछु होइन। अहिले चाहिँ सामान किनिसकेको छ, अब चाहिँ जङ्गल जानुपर्छ। पानी परिरहेको छ, ल एकछिनपछि देखाउँछु। र अहिले चाहिँ हामी दुईजना जङ्गल जाँदैछौँ। अनि अहिले चाहिँ जङ्गल निस्किसकेको छ। सामान 100 रुपियाँको सामान यति मात्र छ। अनि हामीले केही अरू केही बोकेको छैन। ओ मैले के वा ल 100 रुपियाँको सामान चाहिँ यति नै हो होइन। चाउचाउ छ दुईवटा तिनवटा, अनि एक बोतल पानी बोकेको छौँ। अनि अरू त्यहाँ पकाउने एउटा भाँडो बोकेको छैन, अरू केही बोकेको छैन। दाउरा सौरा हामीले केही बोकेको छैन। पानी पर्दैछ यसरी, अहिले आगो फुक्न सक्छ कि सक्दैन होइन। अहिले चाहिँ जङ्गल निस्किसकेको छ। आजको जङ्गल 100 रुपियाँमा जङ्गल कुकिङ च्यालेन्ज चाहिँ के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ, के कस्तो सङ्कष्ट हुन्छ हाम्रो जङ्गलमा अहिले आगो फुक्नलाई। अब जङ्गल जाउँ अनि 100 रुपियाँमा सर्भाइभल। अघि भर्खर नै पानी परेको छ, आगो फुक्न चाहिँ सक्छ कि सक्दैन जङ्गलको कुराहरूले, के कस्तो हुन्छ होइन। भर्खर पानी परेको छ अनि दाउरा सौरा हामीले घरबाट आज केही बोकेको छैन। अनि जङ्गलमै खोजेर चाहिँ आगो फुक्ने विचार छ, के कस्तो हुन्छ। ल जङ्गल जाँदैछु, हामी दुईजना मात्र छौँ। अझ सर्भाइभल च्यालेन्ज गर्दैछु, 100 रुपियाँमा जङ्गलमा च्यालेन्ज गर्दैछु होइन। जङ्गल कुकिङ के कस्तो हुने रहेछ आज हामीहरू देखाउनेछौँ। ल आजभोलि चाहिँ जङ्गलमा यस्तो मौसमहरू भइरहेको हुन्छ। यो जङ्गलमा चाहिँ धेरै पानी पर्छ अनि एकदमै जङ्गल भइरहेको हुन्छ कि जङ्गलमा चाहिँ आजभोलि। यही बेला चाहिँ हामीहरू जङ्गल सर्भाइभल होइन, 100 रुपियाँमा जङ्गल कुकिङ च्यालेन्ज गर्दैछु। आज कस्तो हुने रहेछ अनि देखाउँछु। अब चाहिँ लगभग जङ्गल प्रवेश गरिसकेको छ, जङ्गलको भित्री भागतिर हामीहरू चाहिँ। अनि बाटो चाहिँ एकदमै कठिनाइ पनि छ, एकदम बाटो छैन कि आजभोलि बाटो हुँदैन त्यति धेरै, जङ्गल भइरहेको हुन्छ। अच्छा त आजको च्यालेन्ज 100 रुपियाँ च्यालेन्ज। ल हामीहरू चाहिँ जङ्गल आइसकेको छ होइन। अनि यहाँ चाहिँ हामीले एक रात बिताएको थियो पहिला, त्यो भिडियो पनि तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। अनि बिताएको थियो। अनि अब चाहिँ हामी चाहिँ यतैतिर कुकिङ गर्नेछौँ होइन आज। अनि जङ्गल आइसकेको छ, अब चाहिँ हामी यतैतिर कुकिङ गरौँ। मलाई चाहिँ जुका लागिसकेको छ खुट्टामा, यहाँ देख्न सक्नुहुनेछ जुका, जुका लागिसक्यो यहाँनिर। यसरी तो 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 को हो तो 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 लु। ल अब चाहिँ यतैतिर हामी कुकिङ गर्ने यहाँनिर चट्ट लगाएर यहीँनिर बनाइदिउँ, यहाँनिर चट्ट लगाएर अब बनाइदिउँ। ल अब चाहिँ हामीहरू यहीँ कुकिङ गर्दैछौँ, आगो फुक्नु पऱ्यो अब। ल भ्यू चाहिँ यस्तै हो जङ्गलको होइन, चारैतिर जङ्गलै हुन्छ।
अनि अब चाहिँ यहाँनिर आगो फुक्नु पऱ्यो। अहिलेको लागि यस्तै छ। अब चाहिँ आगो फुक्नु पऱ्यो अनि त्यसपछि कुकिङ गर्नुपर्छ होइन। जङ्गल आउनु एकदमै गाह्रो छ आजभोलि बर्खाको टाइम होइन। जुगा आउने, लामखुट्टे आउने, भुस्न आउने हुन्छ। पानी पर्छ, एकछिन एकछिनमै पानी परेको हुन्छ, गाह्रो हुन्छ आजभोलि जङ्गल आउन। अनि हामी दुईजना चाहिँ जङ्गल आइसकेको छ। अब चाहिँ यहाँनिर आगो फुकेर कुकिङ गर्नुपर्छ। ल आजको च्यालेन्ज यस्तै भइरहेछ। अब चाहिँ हामी दुईजना आगो फुक्नको लागि चाहिँ दाउरा खोज्नु पऱ्यो होइन। आजभोलि एकदमै बर्खाको टाइममा चाहिँ पानी परेर एकदमै चिसो भइरहेको हुन्छ सबै दाउरा। चिसो नभएको दाउराहरू खोजेर चाहिँ आज हामी दुईजना आगो फुक्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ दाउरा भेटिसकेको छ हामीले। अनि यो चाहिँ अलि भिजेको छैन त्यति धेरै। उयो सुक्या हो र? हुँदैन त, यो सुक्या छैन। उतापट्टि जाउँ, उता अघिको दाउरा आजभोलि गाह्रो छ आगो फुक्नको लागि, सबै भिजिरहेको हुन्छ। त्यही भएर चाहिँ जुका लाग्यो गाइज मलाई चाहिँ। जुका चाहिँ धेरै आउने रहेछ यतिर। गाह्रो छ जुका आउने, पानी पर्ने, लामखुट्टे आउने, भुस्न आउने, गाह्रो छ बर्खाको टाइममा जङ्गल आउन। आगो फुक्नलाई चाहिँ दाउरा खोज्दैछौँ हामी दुईजना। अनि दाउरा सौरा खोजेर चाहिँ आगो फुकेर त्यसपछि कुकिङ गर्नुपर्छ। ल अहिले चाहिँ यस्तै छ दाउरा सौरा। यो झाडी साडी झाडीहरू चाहिँ अलिक धेरै भिजे पनि यो चाँडै सुक्छ क्या। अनि त्यही भएर यसले चाहिँ आज हामी दुईजना चाहिँ आगो फुक्दैछौँ। आज यो झाडीले नै काम चलाउनुपर्छ, त्यस्तो धेरै आगो त चाहिँदैन हामीलाई। टनाक्कै जुगा आइसक्यो मलाई।
एकदम कम्ती।
जुगा आउँदैछ है जुगा। ल यस्तै छ, दाउरा खोज्दैछौँ होइन। योहरूले आगो फुक्नको लागि झाडीले चाहिँ आज आगो फुक्नुपर्छ, किनकि ठुलो दाउरा सबै भिजिरहेको हुन्छ, त्यही भएर। ल यति दाउरा चाहिँ अब हामी आगो फुक्नुपर्छ। गाह्रो छ आजभोलि जङ्गल सर्भाइभल गर्नलाई चाहिँ आगो फुक्नलाई, खास गरी गाह्रो चाहिँ आगो फुक्नलाई गाह्रो हुन्छ बर्खाको टाइममा होइन। सबै भिजिरहेको हुन्छ, त्यही भएर आगो बाल्न गाह्रो छ। यस्तो यस्तो कुराहरूले चाहिँ आज आगो फुक्दैछौँ साथीहरू, हेर्न सक्नुहुनेछ। जङ्गल सर्भाइभल 100 रुपियाँ च्यालेन्ज। जुगा कति फालौँ कि कति फालौँ कि कति फालौँ, यहाँ देख्न सक्नुहुन्छ है। जुगा आउँछ साथीहरू, धेरै जुगा आउने रहेछ। अबुई धेरै जुगा आउने रहेछ यतिर चाहिँ। ल अब चाहिँ आगो फुक्नुपर्छ। यो चुलो बनाउँदैछु यसरी होइन, यो यस्तो काटेर ठोकेर चाहिँ चुलो बनाउँदैछौँ। पानी पर्न थाल्यो। ल यस्तो यस्तो ढुङ्गाकै बनाउनु पऱ्यो होइन, यहीँ राख्दा हुन्छ नि त यसरी। ल हामीले चाहिँ यहीँ चुलो बनाउँदैछौँ होइन। अब चाहिँ यहीँ आगो फुक्न लागेको छौँ। यहाँनिर आगो फुक्दैछौँ। ल
यस्तो हुन्छ। ल।
ल हामी चाहिँ यहाँनिर आगो फुक्दैछौँ अब होइन। यहाँनिर आगो फुकेर चाँडो चाँडो कुकिङ गर्नुपर्छ। जुगा चाहिँ आउँदो रहेछ अनि पानी पनि ठुलो पानी पर्न थालिसकेको छ होइन। अनि जुगा चाहिँ यसरी डढाउनुपर्छ यो जुगाहरूलाई। लु किन किन लु पानी पर्न थालिसकेको छ, एकदम अँध्यारो भइसकेको छ होइन। यसरी यस्तो पानीमा यस्तो च्यालेन्ज गर्दैछौँ हामी दुईजना बर्खाको टाइममा। ल भिडियोलाई हेर्नु होला। ल अब चाहिँ हामीहरू यहाँनिर आगो फुक्न लागेको छौँ। ल अब हामी चाहिँ यहाँनिर आगो फुक्नु पऱ्यो होइन। पानी पर्नुभन्दा अगाडि छिटो पानी के अरे आगो फुक्नु पऱ्यो। पानी पर्न लागिरहेको छ, एकदम अँध्यारो भइसकेको छ अहिले जङ्गलतिर। यहाँनिर चाहिँ आगो फुक्नलाई गाह्रो छ हामी दुईजनालाई, च्यालेन्जिङ कुरो हो होइन। चाहिँ आगो सागो फुक्नु पऱ्यो जल्दी जल्दी। ल जल्दी जल्दी गर्नु पऱ्यो। अब चाहिँ यस्तै रहेको छ। ल अहिले चाहिँ यसरी आगो बलिसकेको छ होइन। यसरी आगो चाहिँ तरिकाले चाहिँ आगो बलिसकेको छ। यहाँनिर चाहिँ अब हामीहरू कुकिङ गर्दैछौँ। अब चाहिँ हामीले यसरी होइन बसालिसकेको छ। आगो पनि सकिन्छ एकछिनमा, यो दाउरा सकेपछि चाहिँ अनि छिटो छिटो पकाउनुपर्छ। यहाँ भइसक्यो कुकिङ गर्न लागेको छ। हाम्रो 100 रुपियाँको सामान चाहिँ त्यति नै हो होइन। 100 रुपियाँको सामान चाहिँ त्यति नै हो। यो चाउचाउको के अरे तेलमा चाहिँ हामीहरू मासु फ्राई गर्न लागेको छौँ। यो चाउचाउको तेलमा होइन, यो एकछिनमै सुकिहाल्छ नि यो तेल त है। यस्तो आगो बलिसकेको छ होइन। एकछिनमा यो आगो सकेपछि चाहिँ पकाउन सक्दैन।
ल यो मासु चाहिँ हामीले 100 रुपियाँको अन्डरमै लिएर आएको छौँ होइन, 100 रुपियाँको भित्रै। आजको 100 रुपियाँको जङ्गल कुकिङ च्यालेन्ज चाहिँ यस्तै भइरहेको छ। यसलाई अब चाउचाउको तेलमा फ्राई गर्दैछौँ। ल 100 रुपियाँको मासु 100 रुपियाँभित्र चाहिँ हामीले यसरी होइन, यो सुकुटी पनि आएको छ हामीसँग चाहिँ, चाउचाउ तिनवटा मात्र छ। अनि यस्तै भइरहेको छ। 100 रुपियाँ पनि यति सामानहरू हामीले ल्याउन सफल भएको छौँ होइन, नत्र 100 रुपियाँमा त के नै आउँथ्यो र होइन, 100 रुपियाँमा त केही आउँदैन। आज हामीले चाहिँ 100 रुपियाँभित्र नै जङ्गलमा गएर अनि कुकिङ गरेर खाने कुकिङ च्यालेन्ज चाहिँ आज यो भिडियोद्वारा तपाईँहरूलाई देखाएको छु होइन। 100 रुपियाँमा आउने चाउचाउ त हो नि होइन, चाउचाउ। अनि यो सुकुटी चाहिँ हामीले मागेर जसरी भए नि दिनुहोस् दिनुहोस् भनेर चाहिँ लिएर आएको छु। 100 रुपियाँभित्र होइन, धेरै जसरी हुन्छ त्यसरी चाहिँ हामीले लिएर आएको छौँ होइन। अब चाहिँ कुकिङ गर्दैछौँ यसरी। अनि अब चाहिँ ल सामान तयारी हुँदैछ हाम्रो। ल यस्तै कुकिङ हुँदैछ। आज चाहिँ हामी दुईजनाले जङ्गल सर्भाइभल च्यालेन्ज होइन, 100 रुपियाँमा चाहिँ जङ्गल कुकिङ च्यालेन्ज गर्दैछौँ। अनि यस्तै अहिले चाहिँ कुकिङ हुँदैछ यहाँनिर, 100 रुपियाँमा 100 रुपियाँको सामानहरू कुकिङ हुँदैछ होइन, कुकिङ गर्दैछौँ। एकछिनपछि खाएर पनि देखाउँछौँ हामी दुईजना। ल चाउचाउ हालिसकेको फ्राई गर्दै। ल आजको 100 रुपियाँको सामानहरू चाहिँ यति रहेको छ, देख्न सक्नुहुनेछ। 100 रुपियाँको मालपानी हाम्रो अहिले घोप्ट्यो भने त लामलुम गयो। आज फर्स्ट टाइम यसरी मासु र चाउचाउ यसरी एकै ठाउँमा चाहिँ फ्राई गर्दैछौँ हामी दुईजना। चाउचाउ चाहिँ सबै टुक्रा टुक्रा बनाएछ यसले। अनि के कस्तो हुन्छ, 100 रुपियाँमा बन्ने यस्तै त हो नि। आजको 100 रुपियाँ च्यालेन्ज चाहिँ यस्तै भयो ल। आजको जङ्गल कुकिङ च्यालेन्ज चाहिँ ल बनाउँदैछौँ, अब एकछिनपछि खानुपर्छ। ल अहिले चाहिँ यस्तै हुँदैछ। फेरि ल अब चाहिँ पाकिसकेको छ हाम्रो आजको 100 रुपियाँको सामान चाहिँ यति नै हो। अब चाहिँ खानुपर्छ होइन, पाकिसकेको छ, आगो पनि निभिसकेको छ। अब चाहिँ यसलाई मजाले खानुपर्छ। तर खाने चाहिँ केले होइन, हामीसँग केही छैन यस्तो जङ्गलमा। ल अब यसलाई खानुपर्छ। ल मालपानीहरू यसरी खाँदैछौँ। ल 100 रुपियाँको मालपानी यस्तै रहेको छ। ल मिठो चाहिँ मिठै भएको छ होइन, यस्तो तरिकाले बनाउँदा पनि मिठो हुने रहेछ। अनि अहिले चाहिँ खाँदैछौँ। ल 100 रुपियाँमा पनि हामीले यति सामानहरू जुटाएर चाहिँ यसरी पकाएको छौँ होइन। यसै खाने हो कि।
100 रुपियाँले चाहिँ होइन जङ्गल कुकिङ च्यालेन्ज चाहिँ यस्तै भयो। अनि 100 रुपियाँले हामी दुईजनाले चाहिँ चाउचाउ किन्यौँ होइन, सय मासु पनि लिएर आएको छौँ होइन, मासु सासु टाकटुक गरेर खाइसकेको छ। अनि 100 रुपियाँको च्यालेन्ज चाहिँ यस्तै भयो आजको होइन, जङ्गल कुकिङ च्यालेन्ज चाहिँ 100 रुपियाँमा सामान किनेर जङ्गल आएर कुकिङ गरेर खाने च्यालेन्ज चाहिँ यस्तै भयो। अनि मिठो नै थियो होइन च्यालेन्ज चाहिँ, मिठो यो चाउचाउहरू बनाउँदै सामानहरू चाहिँ मिठो नै थियो। अनि 100 रुपियाँले आउने सामानहरू चाहिँ त्यति नै होइन, मासु चाहिँ अलि हामीले जे जस्तो गरेर पनि मिलाएर लिएर आएको छौँ होइन। यस्तै भयो होइन 100 रुपियाँको च्यालेन्ज। अनि जङ्गल कुकिङ च्यालेन्ज चाहिँ यस्तै भयो, मिठै भयो सामानहरू चाहिँ। अनि राम्रो नै थियो होइन, मिठै भएको थियो। अनि यसरी जबरजस्ती गरेर हामीले पकाएर पनि खाइसकेको छ। कस्तो लाग्यो?
दामी, एकदम मिठो लाग्यो। 100 रुपियाँले पनि पेट ठुलो भएको छ भुँडी होइन, आनन्द छ। यसरी नै खान सकिन्छ, तपाईँहरू पनि हाम्रो हेरेर सिक्नु होला।
ल 100 रुपियाँले हामी दुईजनाको पेट भरिसकेको छ होइन, यस्तै भयो। 100 रुपियाँले पनि पेट भर्ने रहेछ। अनि यस्तै भयो आजको च्यालेन्ज चाहिँ। अनि अर्को अर्को भिडियो हेर्नको लागि कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यति नै, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। ल आजको भिडियो चाहिँ यति नै।